3 दल थपिएर कंग्रेस नेतृत्वको तत्कालीन गठबन्धन बिउत्यो। राष्ट्रपतिमा कंग्रेस उम्मेद्वारलाई जिताउने 8 दलबीच सहमति, सरकारबाट बाहिरिने एमालेको घोषणा। प्रतिनिधि सभामा 2074कै संसदको पुनरावृत्ति विधेयक पास गर्न गणपूरक संख्या पुर्याउनै मुस्किल, सरकार संसदप्रति उदासीन भएको आरोप। पर्यावरण अभियन्ता दिलीप हत्यामा संलग्न 2 जनालाई 25 वर्षको कैद सजाय, मतियार जितेन्द्र महतोलाई भने 12 वर्ष कैदको फैसला। सन्दीप लामिछाने युएई भ्रमणमा सहभागी हुन नपाउने दुवै मुद्दामाथि आइतबार अग्राधिकार सहित एकमुष्ट सुनवाई गर्ने सर्वोच्चको निर्णय। र एन्फाका महासचिव राई र कोषाध्यक्ष जोशीलाई बर्खास्त गर्न माग, कार्यसमिति बैठकमा बर्खास्तीको माग सहितको 6 एजेन्डा राख्न अध्यक्ष नेम्वाङलाई पत्र। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। संसदमा प्रतिनिधित्व गर्ने 8 राजनैतिक दलले राष्ट्रपतिको निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वारलाई साझा उम्मेद्वारका रूपमा विजयी गराउने निर्णय गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार राति बसेको बैठकले नेपाली कंग्रेसको उम्मेद्वारलाई साझा उम्मेद्वारका रूपमा राष्ट्रपतिको उम्मेद्वार बनाउने र विजयी गराउने निर्णय गरेको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने अडान लिएका प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र विपक्षका 8 दलबाट कंग्रेस उम्मेद्वारलाई राष्ट्रपति बनाउन सहमति जुटाएका हुन्। 8 दलले कंग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा साझा उम्मेद्वार बनाउने निर्णय भएको कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिए। 8 दलले सहमति दिएपछि प्रतिनिधि सभामा ठूलो दल भएर पनि प्रतिपक्षमा रहेको कंग्रेस फेरि शक्तिमा फर्किएको छ। राष्ट्रपतिमा कंग्रेसलाई सत्तारूढ दलहरू माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि साथ दिएका छन् भने विपक्षमा रहेका नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि साथ दिएका छन्। यसैबीच नेकपा एमाले सरकारबाट बाहिरिने भएको छ। बालुवाटारमा 8 दलले राष्ट्रपति कंग्रेसलाई दिने निर्णय गरेपछि एमाले सरकारबाट बाहिरिने भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुक्रबार साँझ यसबारे जानकारी गराएको एमाले नेताले बताएका छन्। शीतल निवासमा भएको भेटघाटमा अध्यक्ष ओलीले शनिबार बस्ने पदाधिकारी बैठकले सरकारबाट बाहिरिने औपचारिक निर्णय गर्नेछ। नेपाली कंग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने तयारी गरेको छ। कंग्रेसका एक पदाधिकारीका अनुसार पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउनेमा पार्टीभित्र सहमति जुटेको हो। शनिबार बिहान कार्य सम्पादन समितिको बैठक बसेर पौडेललाई औपचारिक रूपमा राष्ट्रपतिको उम्मेद्वार बनाउने तयारी गरेको हो। कंग्रेसमा राष्ट्रपतिका लागि पौडेल र अर्का नेता कृष्णप्रसाद सिटौलाको दावी थियो। पार्टी सभापति शेरबहादुर देउवा र अधिकांश पार्टी पदाधिकारी पौडेलको पक्षमा देखिएपछि पार्टीले उनैलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन लागेको हो। सभापति देउवाले कंग्रेसको संसदीय दलको चुनावका बेला नै पौडेललाई राष्ट्रपतिमा उठाउने वचन दिएका थिए। त्यसपछि पौडेल संसदीय दलको नेतामा देउवाको प्रस्तावक बनेका थिए। शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 8 दलको बैठकले नेपाली कंग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा सघाउने निर्णय गरेको थियो। नयाँ संसदप्रति पनि सरकार उदासीन भएको पाइएको छ। संघीय संसदको राष्ट्रिय सभाका सांसदहरूले बिजनेस नै नपाएको दुखेसो गरिरहेको अवस्थामा प्रतिनिधि सभाको शुक्रबारको बैठक पनि गणपूरक संख्या नपुगेरै स्थगित भएको हो। गत 4 मङ्सिरमा सम्पन्न आम चुनाव पछिको शुक्रबार 12औं बैठक हो। बैठकको सुरुवातदेखि नै न्यून उपस्थिति रहेको संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावमाथि छलफल पनि भएको थियो। छलफलका क्रममा उठेका प्रश्नको जवाब पनि मन्त्री शर्माले दिएका थिए। तर प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्न खोज्दा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकार सदनप्रति उत्तरदायी नभएको भन्दै गणपूरक संख्या यकिन गर्न आग्रह गरेका थिए। सभामुख घिमिरेले 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गरेका थिए। नेपालको संविधानको धारा 94 अनुसार सामान्यतया कुनै पनि विधेयक पारित गर्न कुल संख्याको 1/4 संसदको उपस्थिति आवश्यक पर्दछ। सभामुख घिमिरेले गणपूरक संख्या 69 हुनुपर्नेमा 50 सांसद उपस्थित रहेकाले शुक्रबारको बाँकी कार्यक्रम स्थगित भएको घोषणा गरेका थिए। सभाको अर्को बैठक फागुन 15 गते सोमबार दिनको 1 बजे बस्नेछ। अघिल्लो कार्यकालमा प्रतिनिधि सभा र संसदीय समितिमा गणपूरक संख्या नपुग्ने समस्या ताजै छ। यस्तो समस्यालाई दोहोरिन दिन नहुने बाचा गर्दै सुरु भएको चुनाव पछिको 12औं बैठक नै गणपूरक संख्या नपुगेर संसदको बिजनेस अगाडि बढ्न नसकेको हो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने युए भ्रमणमा सहभागी हुन नपाउने भएका छन्। सर्वोच्च अदालतले सन्दीपलाई युए भ्रमणको अनुमति नदिएको हो। नेपाल क्रिकेट संघ क्यानले दायर गरेको अपीलमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सन्दीपलाई युए भ्रमणको अनुमति नदिएको हो। नाबालिग बलात्कार अभियोग लागेका सन्दीपलाई जिल्ला अदालत काठमाडौँले विदेश भ्रमणमा रोक लगाउने गरी धरौटीमा रिहा गरेको थियो। क्यानले सन्दीप टिमको महत्वपूर्ण खेलाडी रहेको र विदेश लैजाने र ल्याउने जिम्मा आफूहरूले लिने भन्दै सर्वोच्च अदालत समक्ष अपील गरेका थिए। महान्यायाधिवक्ता कार्यालय र बलात्कार अभियुक्त सन्दीप लामिछानेको निवेदन एकैसाथ राखेर 14 गते आइतबार पेशी तोक्न सर्वोच्च अदालतले आदेश दिएको छ। सरकारले गहुँको समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले गहुँको समर्थन मूल्य तोक्ने निर्णय गरेको हो। आर्थिक वर्ष 2079-80 का लागि गहुँको समर्थन मूल्य निर्धारण गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिए। यस वर्षका लागि सरकारले प्रति क्विन्टल 3351 रुपियाँ समर्थन मूल्य तोकेको छ। त्यस्तै बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम तयार गरिएको नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को आर्थिक प्रतिवेदनलाई स्वीकृत गरी राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका कानून सदस्यको पदमा सिफारिस गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने बैठकले निर्णय गरेको छ। क्रसर डनबाट हत्या गरिएका पर्यावरण अभियन्ता दिलीप महतो ओम प्रकाशको मुद्दामा जिल्ला अदालत धनुषाले 3 जनालाई दोषी ठहर गरेको छ। 3 वर्ष अघि धनुषाका दिलीप महतोको हत्यामा जिल्ला अदालतले 2 जनालाई 25-25 वर्ष र 1 जनालाई 12 वर्ष कैद सजाय सुनाएको हो। जिल्ला अदालत धनुषाका न्यायाधीश चित्रबहादुर गुरुङको एकल इजलासले शुक्रबार हत्यामा संलग्न रहेका विपिन कुमार महतो र मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद सजाय सुनाएको जिल्ला अदालतका श्रेष्ठदार विकास बस्नेतले जानकारी दिए। दुवैजनालाई 5-5 लाख रकम पीडित परिवारलाई दिने गरी सजाय पनि तोकिएको छ। त्यसैगरी हत्याका मतियार ठहर भएका जितेन्द्र महतोलाई भने 12 वर्ष कैद र 2.5 लाख रुपियाँ जरिवाना तोकिएको छ। उनीहरूले अदालतले तोकेको रकम बुझाउन नसकेमा राज्य कोषबाट पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पनि अदालतले आदेश दिएको हो। 2076 साल पुस 25 मा खोलाको अवैध उत्खनन रोक्न गएका धनुषाको मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय महतोको क्रसर डनले हत्या गरेका थिए। दिलीपलाई कोखमा फलामको लिभर प्रहार गरी घाइते बनाएर टिप्परले किचेर निर्मम हत्या गरिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिएका छन्। फोनिज युके पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोहमा मन्त्री मोदीले 1-2 हजार मान्छे जम्मा हुँदैमा म नै राजा हुँ भन्ने नसोच्न चेतावनी दिएका हुन्। गणतन्त्रका लागि हजारौं हजार सडकमा आएको भन्दै उनले मुलुक फेरि पश्चगमनतिर नजाने स्पष्ट पारे। देशलाई ठिक तरिकाले अगाडि लैजान खोजिरहेका बेला खलबल्याउन नखोज्न उनले आग्रह गरेका छन्। ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्र र पर्यटक मार्ग वरपर रहेका अव्यवस्थित इन्टरनेट र टेलिफोनका तार 7 दिनभित्र हटाउन आग्रह गरेको छ। महानगरले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै सड़क किनारका पोलमा झुन्याइएका इन्टरनेट र टेलिफोनका तारका मुठाहरूको ले सहर नै कुरूप भएपछि त्यस्ता तारहरूलाई हटाउन सम्बन्धित निकायलाई अनुरोध गरेको हो। ललितपुर महानगरपालिकालाई सुन्दर र स्मार्ट सहर बनाउने अभियानलाई अव्यवस्थित तारले चुनौती थपेको महानगरको निष्कर्ष छ। सूचनामा महानगरपालिकाको कार्यालय अगाडि ऐतिहासिक सम्पदा क्षेत्र वरपर तथा पर्यटक मार्गहरूमा राखिएका यस किसिमका तार र मुट्टाहरू सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र सम्बन्धित निकायलाई आफै हटाउन अनुरोध गरिएको छ। यदि 7 दिनभित्र तारहरू नहटाए कारवाही हुने चेतावनी महानगरपालिकाले दिएको छ। बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणीले ऋणको भाका नागेको 30 दिनभित्र सावा र ब्याज भुक्तानी गरेमा पेनाल ब्याज दिन नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशन 2079 संशोधन गर्दै यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। त्यसअनुसार कुनै पनि ऋणीले छुट पाउने सावाभित्र सावा र ब्याज भुक्तानी नगरेमा बैंक तथा वित्तीय संस्थाले सम्पूर्ण भाका नागेको अवधिको पेनाल ब्याज ऋणीसँग लिन सक्नेछन्। राष्ट्र बैंकले कर्जाको पुनर्संरचना र पुनः तालिकीकरण सम्बन्धी व्यवस्थामा पनि संशोधन गरेको छ। साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनमा सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको रु 2 करोडसम्मको कर्जालाई विभिन्न शर्त राखेर पुनर्संरचना र पुनः तालिकीकरण गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। यो सुविधा पाउन यस्तो पुनः तालिकीकरण र पुनर्संरचना 2080 अनुसार असार मसान्तभित्र गरिसक्नुपर्ने शर्त राष्ट्र बैंकले राखेको छ। त्यस्तै यसरी पुनः तालिकीकरण वा पुनर्संरचना गर्दा 2079 साल पुस मसान्तमा सक्रिय वर्गमा वर्गीकरण भएको हुनुपर्नेछ। पुनः तालिकीकरण वा पुनर्संरचना गरिएका कर्जालाई असल वर्गमा वर्गीकरण गरी 1.3% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। र अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीलाई बर्खास्त गर्न माग गरिएको छ। एन्फाका 3 उपाध्यक्षसहित 12 केन्द्रीय सदस्यले शुक्रबार महासचिव र कोषाध्यक्षलाई बर्खास्तीको माग गरेका हुन्। उनीहरूले एन्फाको कार्यसमिति बैठकमा महासचिव र कोषाध्यक्षलाई बर्खास्तीको मागसहितको 6 एजेन्डा राख्न माग गर्दै एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङलाई पत्र पठाएका छन्। एन्फाको केन्द्रीय कार्यसमिति बैठक बुधबार बस्दैछ। उपाध्यक्षहरू दीर्घबहादुर केसी, विराट जङ शाही र दीपक खतिवड़ा तथा कार्यसमिति सदस्यहरू रूपेश अधिकारी, रविन्द्र बहादुर चन्द, महेन्द्र छेत्री, भोजराज शाही, भरत बुढा थापा, राम जोशी, सरला श्रेष्ठ, रमेश व्यञ्जनकार, पेमा लामाले एन्फा अध्यक्षलाई पत्र लेख्दै एजेन्डा राख्न माग गरेका हुन्। यो प्रसंग सँगसँगै आजको लागि छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।